साथीहरु, फेसबुकमा डिलिट भएको स्टोरीलाई कसरी डाउनलोड गर्ने त अथवा कसरी रिकभर गर्ने त, मैले आजको भिडियोमा तपाईहरुलाई यही कुरा सिकाउन गइरहेको छु। मलाई धेरैजना साथीले मेरो स्टोरी सो पनि भएको छैन र मेरो स्टोरी डिलिट पनि भएको होला सर, त्यसलाई कसरी डाउनलोड गर्ने, त्यसलाई कसरी चेक गर्ने, त्यसलाई कसरी रिस्टोर गर्ने, यहीको बारेमा जानकारी दिनुला भनेर मलाई धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो। त्यसैले गर्दा यो भिडियो चाहिँ जो जो साथीहरूको स्टोरीमा समस्या छ अथवा स्टोरीको तपाईको फोटो भिडियो डाउनलोड गर्न चाहनुहुन्छ, रिस्टोर गर्न चाहनुहुन्छ भने यो भिडियो कम्प्लिटली अन्तिमसम्म हेर्नुहोला। मैले स्टेप बाई स्टेप तपाईहरुलाई सिकाउन गइरहेको छु यो स्टोरीमाको फोटो भिडियो चाहिँ कसरी डाउनलोड गर्ने भनेर। र भिडियो हेर्दै अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुँदा एउटा सब्सक्राइब गरिदिनु होला। म ढिलो नगरी साथीहरू मेरो मोबाइलको स्क्रिनमा गएर तपाईहरुलाई सिकाइहाल्छु है त। अब साथीहरू, यहाँनिर म मेरो मोबाइलको स्क्रिनमा आएर फेसबुक खोलिसकेको छु। तपाईहरुले पनि फेसबुक खोलिदिनु होला। अब हामीले स्टोरीलाई डाउनलोड गर्नको लागि प्रोफाइलमा क्लिक गरिदिनु होला। त्यस पछाडि माथि देख्न सक्नुहुन्छ तपाईहरुले यहाँनिर है त, यहाँनिर तपाईहरुलाई म मार्क लगाएर पनि देखाइरहेको छु। यहाँनिर यो तिनवटा थ्री डट भएकोमा यसरी क्लिक गरिदिनु। यसमा क्लिक गर्ने तल देख्न सक्नुहुन्छ तपाईहरुले एक्टिभ भन्नेमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यसमा तपाईहरुले क्लिक गरिदिनु। यहाँनिर म क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर माथि देख्न सक्नुहुन्छ तपाईहरुले ट्रस यानि कि यो चाहिँ डिलिट भएको र माथि देख्न सक्नुहुन्छ स्टोरी एक्टिभ भन्नेमा चाहिँ यसरी क्लिक गरिदिनु। यसमा क्लिक गरिदिनु भयो भने यहाँनिर जति पनि स्टोरी तपाईँको सो भएको थिएन, तपाईँले देख्नु भएको थिएन, यहाँनिर देख्न सक्नुहुन्छ स्टोरीहरू सो भइरहेको छ। कति मिनटको स्टोरी हो भन्ने कुरा सबै यहाँनिर मिनटहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले र। अब यसलाई हामीले चाहिँ फेरिबाट हाम्रो स्टोरीमा ल्याउनको लागि के गर्नुपर्छ त भनेपछि तल देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो स्टोरी एक्टिभ is of भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो अफ भएको हुनाले मेरो चाहिँ यहाँनिर देखिरहेको थिएन। अब यसलाई रिस्टोर गर्नको लागि चाहिँ तल यहाँनिर देख्न सक्नुहुन्छ यो बटनमा यसरी क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गरिदिएपछि तपाईँको चाहिँ यो स्टोरी चाहिँ अब तपाईँको उता प्रोफाइलमा पनि सो हुन्छ, तपाईँहरूले त्यहाँ पनि देख्न सक्नुहुन्छ। अब माथि सेटिङमा क्लिक गरिदिन्छु। सेटिङमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ यस्तै अन भएको हुनुपर्छ है त। यहाँनिर अन भएको हुनुपर्छ। तपाईँको चाहिँ यो स्टोरीहरू चाहिँ 24 घन्टाको लागि देखिन्छ, त्यो सो नहुने साथीहरूको लागि त। अनि यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट क्रिएट स्टोरी गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ भने डिलिट गर्नुभएको छ भने चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर यसमा ट्रसमा क्लिक गरिदिएर फाइनली यहाँ डिलिट गर्नुभएको छ भने यहाँनिर देखिन्छ। यहाँबाट तपाईँहरूले डिलिट गर्न सक्नुहुन्छ अथवा रिस्टोर गर्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ त्यहाँ भेट्नु भएन भने चाहिँ तपाईँले यहाँनिर फिल्टरमा गएर, यो फिल्टरमा गएर पनि यहाँबाट तपाईँले कहिलेको टाइम हो त्यो टाइम हालेर अथवा अल टाइम छ यसमा चाहिँ टाइम हालेर तपाईँले त्यहाँबाट पनि चेक गर्न सक्नुहुनेछ। यो भनेको रिस्टोर गर्ने मात्र हो। अब फाइनली तपाईँको यो भिडियो देखिन्न, यसलाई डाउनलोड गर्ने कसरी त, यसको बारेमा म तपाईँलाई सिकाउँछु। त्यसको लागि तपाईँ के गर्ने, ब्याक आइदिनु होला। ब्याक आइसके पश्चात माथि तिनवटा थ्री डटमा दाबिदिनु होला। त्यसपछि तल देख्न सक्नुहुन्छ यहाँनिर है त सेटिङ एन्ड प्राइभेसीमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिइसके पश्चात माथि सेटिङमा दाबिदिनु होला। यहाँनिर सेटिङमा दाबिसके पश्चात साथीहरू तपाईँहरूले यहाँनिर माथि यो सर्चको बटनमा जानु होला। सर्चमा गएर यहाँनिर तपाईँले सिम्पली के सर्च गर्नु, डाउनलोड भनेर सर्च गर्नु होला। डाउनलोड सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड your information भनेर यस्तो खालको अप्सन आइसकेको छ। यसमा यसरी क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरिसके पश्चात यहाँनिर यस्तो खालको अप्सन खुल्छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर है त स्पोर्ट your information तल देख्न सक्नुहुन्छ क्रिएट स्पोर्ट भनेको छ। यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात साथीहरू तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो फेसबुकको भयो, त्यसपछि पेजको यहाँनिर देख्न सक्नुहुन्छ, त्यसपछि तल देख्न सक्नुहुन्छ यो इन्स्टाग्रामको भयो, यो पनि फेसबुकको भयो, तल चाहिँ तपाईँको यो इन्स्टाग्रामको थर्डको हो। अब सिम्पली तपाईँले फेसबुकको स्टोरी हो डाउनलोड गर्नुपर्ने, त्यसको लागि चाहिँ तपाईँले यहाँनिर यो फेसबुकमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर भनेको छ देख्न सक्नुहुनेछ तपाईँले चुज वे टु स्पोर्ट भनेको छ। यहाँनिर चाहिँ हामीले के चुज गर्छस् भनेको छ। एउटा चाहिँ यहाँनिर माथि देख्न सक्नुहुन्छ स्पोर्ट टु डिभाइस भनेको यो आफ्नो जो डिभाइस छ त्यो डिभाइस हो भने तल देख्न सक्नुहुन्छ अर्को डिभाइस पनि छ भने त्यसलाई चुज गर्न सक्नुहुन्छ भनेको छ। हामीले आफ्नो डिभाइस भएको हुनाले हामीले चाहिँ स्पोर्ट टु डिभाइसमा यसरी क्लिक गरिदिनु। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ माथि वान डिभाइस भनेर देखाइरहेको छ। त्यसपछि अब तल देख्न सक्नुहुन्छ तपाईँले चाहिँ नोटिफमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु यहाँनिर आफ्नो एउटा जिमेललाई सेलेक्ट गरिदिनु। तपाईँको दुई तिनवटा छ भने यहाँनिर मैले ब्लर गरेको छु, जिमेललाई सेलेक्ट गरिदिनु। त्यसपछि तल देख्न सक्नुहुन्छ कस्टमाइज इन्फर्मेसन भनेर यहाँनिर देख्न सक्नुहुन्छ। यसमा यसरी क्लिक गरिदिनु। यसमा क्लिक गरिसके पश्चात यहाँनिर माथि क्लिन गरिदिन्छु पहिला। अब हामीले स्टोरीको त्यो फोटो भिडियोहरू डाउनलोड गर्ने हो, त्यसैले गर्दा तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ स्टोरी है त। स्टोरी चाहिँ यहाँनिर यसरी स्क्रल गर्नु होला। स्क्रल गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो स्टोरीको अप्सन। यो स्टोरीको अप्सनमा यसरी टिक लगाइदिनु होला। त्यसपछि तल देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर सेभ गरिदिनु होला। यहाँनिर मैले सेभ गरिदिन्छु। अब यति गरिसके तल देख्न सक्नुहुन्छ यहाँनिर कहिलेसम्मको स्टोरी र कुन डेटको स्टोरी तपाईँले डाउनलोड गर्ने हो। यहाँनिर तपाईँले डेटमा यसरी क्लिक गरिदिनु। यसमा क्लिक गर्छ यहाँनिर लास्ट विक, त्यसपछि लास्ट मन्थ, त्यसपछि last 3 month, last 6 month, last years, त्यसपछि लास्ट 3 इयर्स, त्यसपछि अल टाइमको पनि क्लिक गर्न सक्नुहुन्छ। मानिलिउँ मैले चाहिँ अल टाइमको क्लिक गरिदिन्छु। यहाँनिर अल टाइममा यसरी क्लिक गरिदिएँ मैले। यो अल टाइममा क्लिक गरिसके पश्चात त्यसपछि तल अब तपाईँले कस्टमाइज पनि गर्नुहुन्छ, आफ्नो हिसाबले यहाँनिर डेटहरू हाल्न सक्नुहुन्छ। यति गरेपछि तपाईँले सेभ गर्यो। अब तपाईँको कहिलेको स्टोरी डाउनलोड गर्ने त्यही अनुसारले हाल्नु होला। त्यसपछि अझै हामीले यहाँनिर गर्नुपर्ने चाहिँ तल फर्मेटमा क्लिक गर्नु होला। फर्मेटमा क्लिक गरिसकेपछि तल एचडिएमएलमा तपाईँले टिक लगाइदिनु होला, त्यसपछि सेभ गरिदिनु होला। त्यसपछि अब तल अझै अर्को मिडिया क्वालिटी भन्ने छ, यसमा क्लिक गरेर तपाईँले अब कुन क्वालिटीको डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ माथि यहाँनिर हाई क्वालिटीकोमा क्लिक गरेर सेभ गरिदिन्छु। अब यति गरिसके पश्चात साथीहरू तल देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर स्टार्ट एक्सपोर्ट भनेको छ, यसमा यसरी क्लिक गरिदिनु होला। यहाँनिर म यसरी क्लिक गरिदिन्छु। अब यति गरिसके पश्चात यहाँनिर सिम्पली तपाईँले आफ्नो फेसबुकको पासवर्ड हाल्नुपर्ने हुन्छ। म त्यो पासवर्ड हालिदिन्छु है त। साथीहरू, यहाँनिर मैले मेरो फेसबुकको पासवर्ड हालिसकेँ, तपाईँले आफ्नो फेसबुकको पासवर्ड हालिदिनु होला। हालिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस दिन्छ होइन। यहाँनिर क्यान्सल पनि गर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर क्यान्सलको अप्सन पनि छ। अब यहाँनिर देख्न सक्नुहुन्छ other person information, friend app यो भनेको छ होइन, यहाँनिर डेट पनि दिएको छ। अब यो चाहिँ तपाईँहरूले कसरी डाउनलोड गर्ने भन्नुहुन्छ भने तपाईँको सबै चेक गर्यो भने चाहिँ चेक गरिसके पश्चात जो तपाईँले इमेल हाल्नुभएको थियो त्यसमा पनि एउटा फाइल पठाइदिन्छ। अनि त्यसपछि तपाईँको यहाँनिर पनि तपाईँको डाउनलोड भनेर एउटा फाइल पठाइदिन्छ। तपाईँले त्यो डाउनलोडमा क्लिक गरेर त्यसपछि त्यहाँबाट तपाईँले आफ्नो स्टोरीमा लगाएका फोटो भिडियोहरू चाहिँ त्यसरी नै तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ है त। एकदम इजी रहेको छ। तपाईँले यही तरिकाले डाउनलोडको यो चाहिँ प्रक्रिया अगाडि बढाउनु होला। त्यसपछि उताबाट फाइल आयो भने तपाईँले स्वतः डाउनलोड गर्न सक्नुहुनेछ। मलाई लाग्छ धेरैजना साथीले सोधिराख्नु भएको थियो, त्यही भएर यो भिडियोले चाहिँ तपाईँहरूलाई पक्कै पनि काम लाग्नेछ र यसरी नै डाउनलोड गर्नुहोला। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ त सब्सक्राइब गरिदिनु होला र मलाई पनि ऊर्जा मिल्नेछ यस्तै यस्तै भिडियो तपाईँहरू माझ लिएर आउनको लागि। सो तबसम्मको लागि साथीहरू हामी भेट्नेछौँ फेरि अर्को नयाँ भिडियोमा।